वक्ता डिस्ट्रिक्ट 325 I नेपालका PR in chief, Lions Club Kathmandu Lord बुद्धका चार्टर प्रेसिडेन्ट, मेरो अभिभावक। अब शब्द धेरैभन्दा समय धेरै जान्छ। प्रमुख अतिथिज्यूलाई आफ्नो शुभकामना मन्तव्य र उठेका विषयहरूमा पनि प्रश्न पारेर आफ्नो मन्तव्य सकभर सारांशमा, किनकि छोटो बोल्दा खुसी हुने रहेछन् यहाँले, किनकि लामो बोल्दा वान्स अगेन वान्स अगेन भन्ने अवस्था छैन। सो भन्ने अवस्था छ, बुझेर आफ्नो कुरा राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। तर म 10 मिनट बोल्छु किन भन्दा बोल्न त धेरै थियो, तर उहाँको त्यो शैलीले अलिकति सङ्केत पनि गर्यो अनि डिक्लेयर गरेर भनि पनि सक्नु भएको छ। उहाँ सरले बुझ्नुभयो, मैले पनि बुझ्दैछु। कार्यक्रमका सञ्चालक तथा प्रिसाइडिङ अफिसर, यो जोनको के हुन्छ भने सिक्ने घरबाट गृहमन्त्रीले फोन गर्नुभयो, मिटिङमा छु, त्यहाँ लाग्छ कि पछि। दुईवटा थिए नि त जोन। यो गृह मन्त्रालय अलिकति चाहिँ त्यसै गृह मन्त्रालय भनिदिएर हुन्छ कि सही जवाब दिनु पर्छ।
स्ट्रङ मन्त्रालय हो।
आज प्रिसाइडिङ अफिसरको बारेमा एउटा केही भन्छु र मैले चाहिँ हजुर तपाईँलाई सुरु गर्छु। म किर्तिपुरमा एउटा मिटिङमा मलाई बोलाइएको थियो, त्यो तिजको फेलोसिप कार्यक्रम थियो। त्यहाँ करिब म दिदीबहिनीहरूले त्यो कार्यक्रमको आयोजना गर्नुभएको थियो, करिब 1000 जनाको सहभागिता थियो, टिकटै बेच्नु भएको थियो, 500 रुपियाँ टिकट थियो। त्यहाँ पर्यटन मन्त्री बोलाएको भन्ने कुरा सुने मैले। अनि त्यसपछि मलाई त पर्यटन मन्त्रीको अगाडि त के चाहिँ ठाउँ देलान् र भन्ने हिसाबले म सुरु सुरु गएँ। त्यहाँ जाँदा त हाम्रा साथीहरू त प्रमुख अतिथि चाहिँ मलाई बनाइदिए। त्यसपछि त अब त विचार गरेर बोल्नु पऱ्यो, मेयर छन्, अनि त्यसपछि प्रमुख व्यक्तित्वहरूलाई बोलाएका छन्, सहसचिवहरू, सचिवहरू, अनि अब तपाईँको उपमेयर हुनुहुन्थ्यो, मेयर त बित्नु भएर चाहिँ अहिले चुनाव भयो, उपमेयर हुनुहुँदैछ पर्यटन मन्त्रीको अगाडि अब बोल्नु त विचार गरेर बोल्नु पऱ्यो, बोलाइहालेँ, अब चिफ गेस्ट बनाइहालेँ। त्यसपछि उहाँलाई मैले फोन गरेँ, यस्तो परिस्थिति छ, म यहाँ आइहालेँ, म ड्यासमा राखिहालेँ, अनि प्रमुख अतिथि बनाइहालेँ, र अनि यो आजको विषयमा मलाई बोल्नुपर्ने भयो भनेपछि उहाँलाई राख्ने बित्तिकै त्यसपछि सबै त्यो तिज कसरी बनाउने के गर्ने सबै लेखेर पठाइदिनु भयो। त्यसपछि म त्यहाँ त्यो कार्यक्रममा प्रस्तुत गरेँ। यस्तो व्यक्तिको आजको जोन चेयरपर्सन हुनुहुन्छ र आजको प्रिसाइडिङ अफिसर पनि हुनुहुन्छ। यो सिक्ने सिकाउने कुरा हो, कसको भिजन कहाँनिर छ, कसको के छ भन्ने कुरा थाहा हुँदैन कि यो चाहिँ अब समयले बनाउने कुरा हो। बदन कुमार सर। त्यसै गरी डिस्ट्रिक्टका लिडरहरू, मैले डिस्ट्रिक्टका लिडरहरूलाई, तिनैजना लिडरहरूलाई सम्बोधन गरिनँ। म खास रूपमा तिनवटा अध्यक्षहरूलाई सम्मान गर्न चाहन्छु। क्रिस्टीको अध्यक्ष एकदम शालीन भद्र मान्छे, मैले डिएलआरमा गएर उहाँलाई चिनेको थिएँ। डिएलआरमा यस्तो राम्रो प्रस्तुति गर्नुभयो, आज अलिकति नराज जस्तो देखिएपछि मैले अहिले हाँस्नु भएको छैन कि तपाईँको अलि त्यो केही होला, अब आफ्ना समस्याहरू होला, राम्रो थियो, तर के छ केही समस्या छ भने हामीले सक्ने केही छ भने पनि सहयोग हजुरलाई यो प्रस्तुत गर्न राम्रो हुन्छ।
आज होस्ट क्लब हो।
ठिक छ, मैले उहाँलाई सम्बोधन गर्न चाहेँ, एकदम साह्रै राम्रो मान्छे हुनुहुन्छ। डिएलआरआई भनेको यस्तो बैठक हो, हामीले डिस्ट्रिक्टको अध्यक्षहरूलाई लिन्छौँ, त्यहाँ लिडरसिप सिकाउँछौँ, अनि रमाइलो पनि गराउँछौँ, अनि झुक्क्याउने काम पनि गर्छौँ, त्यसलाई एन्सर पनि दिन्छौँ। ती कुराहरू छन्। रूप रावल सरले पनि त्यसको त्यो सहभागिता गराएर आएको छौँ। त्यो सहभागिता भएपछि समाजलाई हामीले के देखाउने भन्ने कुराहरू पनि तपाईँहरूले सिक्नु भएको छ। रूप रावल सरले धेरै राम्रो काम गर्नुभएको छ। सरको मैले सिद्ध्याएँ। अब रूप रावल सरलाई लर्ड बुद्ध मेरो होम क्लब पनि हो, अनि सरले जुन जति कार्यक्रमहरू गरिसक्नु भएको छ, अझै तपाईँले पुरानो क्लब भएको हुनाले धेरै कामहरू गर्नु छ। जुन कमिटमेन्ट गरेका कुराहरू पनि तपाईँले पुरा गर्नुहोला। तपाईँले एउटा नयाँ क्लब पनि तपाईँको यसपछिमा क्लब खोलिएको छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को अब हाम्रो अहिले भर्खर खोलिएको नयाँ क्लब जो सुरु जन्मेको केही समय पनि भएको छैन, 3-4 महिना भइसक्यो, डिस्ट्रिक्टबाट सम्मानित पनि भइसकेको छ। अनि अर्को कुरा, हामीले चार्टर पनि दिन भ्याएका छैनौँ। तपाईँलाई सदस्यको चार्टर दिने भनेर हामीले सल्लाह पनि गर्दैछौँ कहिले दिने भनेर, तर त्यो भइकन पनि तपाईँहरूले जुन कार्यक्रम सम्प्रेषण गर्नुभयो, त्यो कार्यक्रम प्रस्तुत गर्नुभयो, धेरै राम्रो काम छन्। एउटा क्लासमा बसिन्छ नि, हामी क्लासमा गएर लास्टको बेन्चमा गएर बसेर त बुझिन्न, गर्ने यही नै हो, आफ्नो पहिचान देखाउनु। हिराले आफ्नो पहिचान त कुनामा भए पनि देखाइहाल्छ नि, चमक दिन्छ नि, त्यसलाई रोक्नु त सकिन्न। त्यस कारणले त्यही अनुसार तपाईँहरूले काम गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रस्तुति अझै राम्रो जाओस्। तपाईँ 101 तपाईँलाई साथ दिने उपाध्यक्ष त्यत्तिकै हुनुहुन्छ। उपाध्यक्षले अस्तिको त्यो सबै खर्च उहाँले आफैले बेहोर्नु भएको छ। म स्वयं उपस्थित भएको थिएँ। सचिवले यस्तो राम्रोसँग तपाईँको आफूले गर्ने भूमिकामा रहेर काम गर्नुभएको छ। अलिकति धेरै समय मैले तपाईँलाई दिनु दिन चाहेँ। तपाईँहरू नयाँ हो, तपाईँहरूलाई हामीले चाहिँ धेरै कुराहरू भन्ने पनि गाइडलाइन दिएर अगाडि लैजानुपर्छ भन्ने पनि हामीलाई लागेको छ। जति लगे पनि तपाईँहरू त्यति काम गर्न पनि अग्रसर हुनुभएको छ। एकजना महिला, नाम लिनैपर्छ त्यो महिला, राधा म्याडम। राधा म्याडम ओम हस्पिटलमा हुनुहुन्छ, तर उहाँ त्यहाँको कार्यकारी सिओ चाहिँ मेरो साथी हुनुहुन्छ। अनि भर्खर मैले भेटेको थिएँ म्याडम भनेर भन्नुभयो। अनि उहाँ चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको प्रमुख भएर त्यहाँ जानुभयो, एसिया हेर्नुहुन्थ्यो उहाँले। मेरो नजिकको पुरानो साथी हो। त्यसपछि अहिले ओम हस्पिटलको कार्यकारी प्रमुख भएर जानुभएको छ। अनि म्याडमसित त्यो भेट भयो भने अब लाइन्स बनाउने प्रक्रियामा जोड्न होला उहाँलाई, मेरो नाम पनि लिनु होला, उहाँले सब नजिकबाट चिन्नुहुन्छ, त्यो भन्न चाहन्छु। अब अगर स्वास्थ्यको टिममा लैजानुपर्छ भने तपाईँको साथमा ओम हस्पिटलै छ, त्यहाँ पनि अब तपाईँको सिओ मेरै साथी भइसकेपछि निश्चय नै तपाईँहरूले सहयोग पाउनुहुन्छ। म्याडमले त्यो कुराहरूलाई पुलको रूपमा काम गर्नुहुन्छ। अर्को महिला यहाँ चाहिँ यहीँ हुनुहुन्छ, उहाँ चाहिँ भर्खर अस्ट्रेलियाको भिसा लाएर जानुभएको थियो। भिसा अनि अस्ट्रेलिया गएर अनि यही क्याबिनेट मिटिङमा गएर त्यहाँ घुमघाम गरेर अहिले आजै देखेँ मैले, अस्तिको कार्यक्रममा देखेको थिइनँ।
म थिएँ है, म थिएँ अस्तिको प्रोग्राममा।
भूषाल बहिनी। अनि एकजना नयाँ बहिनी आज यो लाइन्जमको महासागरमा भित्रिनेको निमित्त तयार भएर आउनु भएको छ, बनकारी व्यक्तित्व सीता सिलवाललाई पनि मैले साथमा स्वागत गर्न चाहन्छु। मैले पिनले सम्मान गरौँला, तपाईँहरूको क्लबमा होइन, क्लबमा मेम्बर भइसक्नु भयो। र अब यो महासागरमा मैले थोरै समयभित्र सबै कुराहरू भ्याउने भनेर टकटक गरेर गर्ने गएँ, उहाँले भन्ने टकटक गर्ने गएँ।
ल स्वागत।
र अब यो चारवटा बैठक गर्नुपर्ने थियो। चारवटा पटक बैठकमा हाम्रो समय सीमाभन्दा 5 दिन पछि भएको छ यो बैठक। अनि तर पनि हाम्रो के अरे क्याबिनेट मिटिङभन्दा अगावै गर्नुभएको छ। जोन चेयरपर्सनलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु यो बैठकको आयोजना गर्नुभएको। अब सरस्वती ब्यानरमा हेर्नुभयो, कुराहरू पनि उठे। सदस्य बनाउने हो, काम आफै गर्ने हो, आफ्नो पहिचान आफै दिने हो। मैले अघि नै भनिसकेँ, बेन्चको पछाडि बस्ने स्टुडेन्टले सिक्दैन, अगाडि नै बढ्नुपर्छ, क्वेसन राख्नै पर्छ, त्यसपछि अगाडि बढिन्छ। त्यही हो। अब सदस्यता बन्दै जाँदै हो, हामीले धेरै मेम्बरहरू पनि ग्रोथ गर्छौँ, क्लबहरू खोल्दै जान्छौँ। थोरै मान्छे मात्रै भएर त चाहिँ संस्था बलियो हुँदैन। संस्थाको लागि सदस्यता वृद्धि गर्न जरुरी छ, ठुलो संस्था बनाउन जरुरी छ। संसारको सबभन्दा ठुलो अर्गनाइजेसन जसको 107 वर्षको इतिहास छ। हामी अमेरिकाको एउटा विश्व परिस्थितिमा त्यहाँ एकदम विश्वयुद्ध भएको चपेटामा एकजना बेलबेन जोन भन्ने बिमा व्यापारीले अनि उनले मैले केही गर्न सक्छु कि भनेर चाहिँ एउटा लाइन्सको अवधारणा ल्याउनु भयो र आफू कहिले पनि अध्यक्ष बन्नु भएन र अध्यक्ष नबनिकन पनि उहाँले 107 वर्ष पुरानो विधि विधानहरू बनाएर त्यही विधि विधानको फलस्वरूप आजको जोन मिटिङ आज हामी बस्दैछौँ। अनि अर्को राम्रो कुराको पक्ष यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यकाल एक वर्ष हुन्छ। एक वर्षमा हामीले अध्यक्षको भूमिका छोड्नै पर्ने हुन्छ, अर्को उपाध्यक्ष अध्यक्ष भएर आउँछ। आज समाज आज नेपालका राजनीतिक पार्टीहरूले पनि सिक्नुपर्ने कुरा छ, कुर्सीको लागि मरिहत्ते गर्न जरुरी छैन, गर्न सकिन्छ भने समयमा गरौँ न त, आफ्नो पार्टीको लागि मात्रै नहेरौँ, देशको लागि हेरौँ। र हामी झन्डाको सल्युट गर्छौँ, देशको लागि सम्मान गर्छौँ। राष्ट्रिय झन्डाको स्वागत त मलाई लाग्छ राजनीतिक दलबाट पनि यो कुराहरू त सिकेका छैनन्, हामीले सम्मान गर्छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो पहिचान छ, लायन्सले यो कुराहरू गरेका छन्। अनि अर्को कुरा, हाम्रो पैसाहरू बाहिर गएको छ भन्ने कति तपाईँलाई लाग्यो भने हामीले बाहिर पठाएका छैनौँ, हामीले मेम्बरसिपको ड्युज तिर्छौँ, यही इन्भेस्टमेन्ट ब्याङ्कमा छ त्यो पैसा, यो सचिवालयमा खर्च हुने पैसामा यो इन्भल्भ भएको छ। र हाम्रो एनसिआइएफमा जो प्रोजेक्टहरू हामीले ल्याउँछौँ त्यो प्रोजेक्टहरूबाट फेरि नेपालमै भित्र्याउँछौँ। त्यसको पनि आज चाहिँ बैठकमा विरोध छलफल भएर हामीले चाहिँ पर्सिको क्याबिनेट मिटिङमा लगेर त्यो प्रोजेक्टहरू ल्याउने काम पनि हामीले गर्न सक्छौँ। अर्को हाम्रो आफ्नै प्रोजेक्ट छ एनएलएफ, नेपाल लायन्स फाउन्डेसन।
त्यहाँ पनि हामी सदस्य बनिसकेपछि हामीले त्यो प्रोजेक्ट लिएर आएर पनि काम गर्नुपर्ने हुन्छ। र अहिले मैले तिनटै क्लबका अध्यक्षहरूलाई फर्म हेरेर तपाईँहरूले फर्म भर्नुहोस्। त्यो फर्म प्रेसिडेन्ट ग्रुपमा छ, तपाईँले 50,000 रुपियाँ चाहिँ पैसा पाउन सक्नुहुन्छ। त्यो अब यदि बुझिएन भने अरू हामीलाई पछि यो बैठक सिद्धिएपछि पनि सोध्नु होला। त्यो डिस्ट्रिक्टले प्रोभाइड गर्छ। हाम्रो 1 करोड जति फन्ड छ त्यसको ब्याजबाट हामीले बाँड्छौँ। मलाई लाग्छ 15 लाख जति पैसा छ होला, त्यो पैसा बाँड्ने हो। र तपाईँहरूले फर्म भर्नु होला, त्यहाँ प्रक्रिया छ। र 50,000 ल्याइसकेपछि कुन कुन क्षेत्रमा हामीले गर्ने काम गर्ने हो त्यो सबै यसमा डिटेल लेखिएको छ। यो त्रिसिटी, लर्ड बुद्ध र युनिभर्सललाई मैले अनुरोध गर्न चाहन्छु। र अर्को बैठकमा हामी सकभर 100% सातवटै क्लबलाई उपस्थित बनाएर बदनजी, हामी लक्ष्मी सर, रिजन चेयरपर्सन सर, म यसलाई चाहिँ सबै कोअर्डिनेट गरेर 100% बैठकमा उपस्थित गराउने कोसिस गरौँला। र म धेरै कुराहरू 10 मिनट भनिसकेको थिएँ, मैले धेरै कुराहरू भन्ने इच्छा हुँदाहुँदै पनि मैले धेरै कुरा भनिनँ। 10 मिनटमा आफ्नो भनाइ राख्छु। म एउटा भानुभक्तले एउटा कविता भन्नुभएको थियो, 4 क्लासमा छ। त्यो कविता भानुभक्तले आफू कसरी भानुभक्त भए त भन्ने विचार यहाँहरूको बिचमा राख्न चाहन्छु। भानुभक्त त धनी थिए, तर उनले सोच्न भ्याएनन्, मैले आफू मरेपछि पनि म भानुभक्त कसरी बन्छु भन्ने उनको जिज्ञासा भएर जिज्ञासाको उत्तर दिनुको निमित्त एउटा कविता रचे। त्यो कविता 4 क्लासमा छ होला, मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। दरदम्म दरदम्म घाँसतिर मनदी धनै कमायो, नाम केही रहोस् भनी कुवा खनायो, घाँसी गरिब र घरको तर बुद्धि कस्तो, मै भानुभक्त धनी भए आज यस्तो। एउटा केही सामान्य परिवारको मान्छे, घाँस काटेर गुजारा गर्ने मान्छे, त्यसले आफू मरेपछि पनि केही इतिहास रहोस् भनेर कुवा खनाउने सोच बनायो। तर म यस्तो धनी मान्छे, धनी परिवारको मान्छे भएर पनि मैले केही गर्न सकिनँ, समाजलाई केही दिन सकिनँ भनेर त्यो रच्नु भएको छ। त्यसपछि उहाँले कवितामा जानुभयो र कवि बन्नुभयो र आज सबैले भानुभक्तको नामबाट हामीले चिनेका छौँ। त्यसैले हामी पनि समाज केही परिवर्तन गर्नको निमित्त, आफूभन्दा केही कम अवसर पाएकोलाई सहयोग गर्नको निमित्त, आफ्नो परिवार पालेर केही पाएको अंश समाजसेवामा लगाउनुको निमित्त हामी लायन्स क्लबको माध्यमबाट यहाँ उपस्थित भएका छौँ। पक्कै नै हामी मनका धनी हौँ, म मनकै धनी भन्ने गर्छु। धनी त नेपालमा धेरै मान्छेहरू छन्, तर त्यति समाजसेवा गर्न आएका छैनन्। पछि भानुभक्त जस्तै सोच होला, पछि चाहिँ कविता लेख्न सक्ला न, मरेपछि त के लेख्ला र। त्यस कारणले हामी मन भएका मान्छेहरू, पैसा नभए पनि हाम्रो मन छ, समाजमा केही गर्नुपर्छ भन्ने उद्देश्यले हामी संसारको सबभन्दा ठुलो अर्गनाइजेसनमा आबद्ध भएका छौँ। सबैलाई स्वागत गर्दै म 10 मिनटभित्र मैले आफ्नो भनाइ भ्याउँछु भनेको थिएँ। स्वागत गर्दै आफ्नो भनाइहरूलाई यहीँ ब्रेक गर्छु। सबैलाई नमस्कार, धन्यवाद। मेरा कुरा सुनिदिनु सबैलाई जय लायन्स।